Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. हजुरहरूलाई चाहिँ फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो म फेरि पनि हजुरहरूको सामु नयाँ अपडेट लिएर आइसकेको छु। सो यदि हजुर बुल्गेरियामा हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूकै लागि हो। सो स्किप नगरिकन हेर्नुहोला। सो आजको अपडेट के छ भन्दाखेरि, के बुल्गेरिया नेपालीहरूको लागि राम्रो देश हो कि होइन, यही बारेमा म हजुरहरूको सामु केही कुरा गर्न चाहन्छु है त साथीहरू। सो के छ भन्दाखेरि, बुल्गेरिया नेपालीहरूको लागि सुरक्षित छ कि छैन? सो सुन्नु होला है त। हो, सामान्यतम बुल्गेरिया नेपालीको लागि सुरक्षित देश हो। युरोपियन युनियन सदस्य देश भएकोले कानुन, सुरक्षा र प्रशासनिक प्रणाली व्यवस्थित भएको देश हो। तर है त साथीहरू, अन्य देश जस्तै केही सावधानी अपनाउनु पर्ने पक्षहरू पनि छन्। सुरक्षा अवस्था के के छ त? सकारात्मकमा सुन्नु होला है त। ठुलो अपराध, हत्या, आतङ्कवादी निकै कम, पुलिस र कानुनी व्यवस्था कडा। अनि त्यसै दिनको समयमा हिँडडुल सुरक्षित, नेपालीहरूले लक्षित गरेर हिंसा भएको घटना दुर्लभ। अनि त्यसपछि सावधानी है त, पिक पकेटमा सावधानी अपनाउनु पर्ने है त। बस, मेट्रो, बजारमा राति एक्लै सुनसान ठाउँमा नहिँड्नु, नक्कली एजेन्ट वा दलालबाट ठगिन सकिने जोखिम। अनि त्यसपछि छ नेपाली समुदाय है त। बुल्गेरियामा नेपाली सङ्ख्या थोरै छन्। प्राय नेपालीहरूको काम चाहिँ फ्याक्ट्री, होटल, कृषि, पढाइ, विद्यार्थी आदि आदि है त। सो एक अर्कालाई सहयोग गर्ने चलन छ यहाँ नेपालीहरूको, तर भारत वा युके जस्तो ठुलो नेपालीहरूको समुदाय छैन। अनि त्यसपछि छ कामको अवस्था, उपलब्ध काम है त। नेपालीहरूले कस्तो कस्तो ठाउँमा काम गर्छन्, के केमा काम गर्छन् बारे छ यहाँ। सो नेपालीहरूले काम गर्ने चाहिँ सबैभन्दा सुरु त factory, ware house, hotel, restaurant, कृषि, केयर गिभर जस्ता आदि आदि ठाउँमा चाहिँ काम गर्छन्। सो तलब चाहिँ, न्यूनतम तलब चाहिँ कम छ। सो युरोपकै मध्ये सबैभन्दा कम तलब भन्ने लेखेको छ यहाँ। सो तलब कति छ त? महिनाको 600 युरोदेखि लिएर 1000 युरोसम्म है त, त्यही पनि काम अनुसार है त साथीहरू। सो धेरै पैसा बचाउन एकदमै गाह्रो। अनि स्वास्थ्य सेवा के छ भन्दाखेरि सरकारी अस्पताल उपलब्ध, हेल्थ इन्सुरेन्स अनिवार्य, इमर्जेन्सी सेवा ठिक, अनि अङ्ग्रेजी बोल्ने डक्टर सबै ठाउँमा हुँदैनन्। अनि छ भिसा र कागजात, भिसा र कागजात है त साथीहरू। कागजात ठिक भएन भने जरिवाना, डिपोर्ट अथवा देश निकाला। अनि त्यसपछि एजेन्ट मार्फत जाँदै हुनुहुन्छ भने एकदमै सावधान हुनुहोला। अनि भाषा र संस्कृति, मुख्य भाषा बुल्गेरियन, अङ्ग्रेजी सबैले बोल्दैनन्, सुरुमा भाषा समस्या हुन सक्छ। स्थानीय संस्कृति शान्त र सादा। अनि त्यसपछि हामीले नेपालीहरूले ध्यान दिनुपर्ने कुराहरू के के छ भन्दाखेरि, कानुनी भिसा मात्र प्रयोग गर्नुहोला, दलालको मिठो कुरा नपत्याउनुहोला, पासपोर्ट अरूलाई नदिनुहोला, कामको सम्झौता कन्ट्र्याक्ट पढेर मात्र साइन गर्नुहोला। अनि त्यसपछि नेपाली दूतावास सम्पर्क नम्बर सुरक्षित राख्नुहोला। सो यिनी यिनी हो। सो हाम्रो टपिक के थियो भन्दाखेरि बुल्गेरिया नेपालीको लागि सुरक्षित देश हो कि नै भनेर। सो हो साथीहरू, बुल्गेरिया नेपालीहरूको लागि सुरक्षित देश हो, किनभने यो एउटा युरोप देश हो नि त। युरोप देशमा कानुन सबै चिज हुन्छ, कानुन सेवा सुविधाहरू सबै चिज ठिक हुन्छ। सो हामीले कानुनको पालना गर्नुपर्छ। एकदमै ठिक राम्रो देश छ। यहाँको मौसम वातावरणहरू सबै ठिक छ, काम पनि ठिक छ, स्यालेरीहरू पनि ठिकै ठिकै छ साथीहरू, होइन? सो यही हो। सो आजलाई यति नै। हजुरहरूलाई कस्तो टाइपको भिडियो चाहिन्छ कमेन्टमा गएर लेख्नु होला, म अवश्य हजुरहरूलाई त्यस्तै अपडेट दिन्छु। सो लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि ह्यास अफ साइनिङ, राम होरा भ्लग्स। जय नेपाल, जय बुल्गेरिया। धन्यवाद।